आमामामा पैसा छ जस्तै, पैसा छ जस्तै, पैसा भेटियो पैसा। कसै कसैको लागि थोरै भए पनि मेरो लागि चाहिँ एकदमै धेरै। Oh my God, oh my God. पैसा पैसा प्रसङ्ग पैसा। सुगा तयार गरेर अब म लागेको, अब म गाउँ कहिले पनि। Hello everyone, good morning, sewa, welcome back to my channel. This is me Junu Rai. आज पनि आइसकेँ तपाईँहरूको सामु नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिँदै म पनि एकदमै आराम कुशलै छु साथीहरू। तर भने चाहिँ यतिका दिन चाहिँ म काम गर्दा गर्दा झन्डै मरेको थिएँ। अनि आज चाहिँ यस्तो धेरै दिनपछि चाहिँ यसरी नुहाएर फ्रेस भएर आज चाहिँ भिडियो एकदम जोर एकदम जोसका साथ बनाऊँ भनेर आज चाहिँ म भिडियो स्टार्ट गर्दैछु साथीहरू, धेरै दिनपछि। अनि आज चाहिँ म एकदमै धेरै दिनपछि फेरि मेरो किचनबाट भिडियोलाई चाहिँ स्टार्ट गरेको। फेरि अहिले पनि म काम गएर आएर अहिले चाहिँ नुहाएर आज चाहिँ काम मैले सकाएँ, फिनिस हानेर आज चाहिँ नुहाएर म चट्टसँगले यहाँ बसिरहेको छु। अनि भिडियो स्टार्ट गर्दैछु आज चाहिँ हाँसी खुसी, आज धेरै दिनपछि घरमा बस्नु पाइयो है भनेर। अनि आज चाहिँ त्यो काम सक्नु त सकेको तर अलिकति बाँकी थियो, अनि भाइहरूले सघाउँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ यहाँ भाइहरूको लागि यत्रो पोका आयो, यत्रो पोकाको म चाहिँ चटपटे बनाउन लाग्छु होइन। अनि यहाँ रेडी गर्दैछु, अनि त्यही भएर भिडियो स्टार्ट गर्दैछु साथीहरू। यसो हेर्दै गर्नु होला आजको भिडियो के कस्तो हुनेछ भनेर तपाईँहरू आत्तिएर हेर्नु होला।
आमा भुजा त धेरै ल्याउनु भएछ त नि।
बच्चा जस्तो यहाँ हातमा लाबर पनि छ, के गर्नु बच्चै हो म। यसो हेर्दै गर्नु होला। मैले सबै सामान रेडी गरेर पनि यहाँ घोल्नु सुरु गरिसकेँ। अनि मेरो कपाल पनि कस्तो नै छ नकोरेर, अहिले भर्खरै धोएको, नकोरेको 4-5 दिन भइसकेको, एक्कासी मैले धोएर यसरी डल्लो पारेको छु। आज चाहिँ कोर्छु म। ल उनीहरू पो आउँदैछ, यिनीहरू भोकाएका छन् क्या, हाम्रो घरको चल्लाहरू भोकाएका छन्, मैले भुजा दिएँ। अनि आउँदैछ लुगा पनि एक रास धुनु पर्नेछ आज चाहिँ। कति धुनु पर्नेछ त्यो मलाई मात्रै थाहा छ, म शब्दमा बयान गर्न सक्दिनँ। लाउँदै थुपार्दै लाउँदै थुपार्दै गरेको पनि धेरै दिनै भइसक्यो, त्यही भएर आज घरमा बसे पनि कामै हुन्छ, काम गरे पनि कामै हुन्छ। यस्तै रहेछ हौ जिन्दगी साथीहरू, काम गर्दा गर्दै कुन बेला सास निस्किजान्छ अनि आराम हुन्छ ढुक्कै। साथीहरू यहाँ देख्नु सक्नुहुन्छ लुगाको चाहिँ यति रास भएको छ होइन, पानी पनि आइरहेछ अनि धुनुपर्ने हुन्छ अझै कति छ कति छ होइन। अनि म चाहिँ अब लुगा धुनको लागि रेडी भइसकेको मान्छे हो। अब लुगा चाहिँ यति धुनुपर्ने हुन्छ होइन, कति दिनदेखि लुगा नधुएको नि त। अनि काम गर्दा गर्दा आज चाहिँ अलिकति बिहान पनि गरेर आएको, अनि अहिले चाहिँ अलिकति फुर्सद भएर लुगा धुन लगाएको। कुखुराहरू चाहिँ यत्रो वारीमा उखाइरहेछ। बिजोग छ हौ साथीहरू, काम गर्नु जिन्दगी पनि साह्रै गाह्रो छ। अब भने चाहिँ लुगा धुनु पर्ने हुन्छ यिनीहरूलाई ड्याङ्की ड्याङमा। मैले चाहिँ चटपटी चाहिँ बनाउँदै गरेको देखाएर एकैचोटि मैले भाइहरू आउनुभयो, टक्कसँग आउनुभयो, अनि मैले छिटो छिटो बनाएर भाइहरूलाई दिएँ। अनि मैले पनि थोरै खाएँ। अनि म त खाना पनि खाइसकेर सबै है यसरी भाँडाकुँडाहरू धोएर राखेँ। अनि यहाँ चुलो लिपेँ खाना खाएर यसरी हाम्रोमा चाहिँ चुलो हुन्छ होइन साथीहरू। अनि खानासाना खाएर टक्क अब किचनमा अलिकति सरसफाइ हाने एकदमै होइन, जति यो कामले चाहिँ कहिले पनि नछोड्ने क्या साथीहरू होइन। उता गयो काम, घरमा बस्यो यति धेरै झन् घरमा काम, घरभित्रकै कामहरू कति धेरै हुन्छ। अनि त्यही भएर आज त मजाले बसौँ जे जस्तो भए पनि भनेको, फेरि बसेपछि चित्तै बुझ्दैन क्या, नगरी चित्तै बुझ्दैन। त्यही भएर म अलिकति घरलाई सरसफाइ हान्दैछु साथीहरू होइन। सो त्यही नै हो साथीहरू, अब खानासाना पनि खाइसकियो। अब बिहानीको समय त यसरी नै कटिहाल्यो, अब दिउँसोको समय चाहिँ के कसरी बिताउँछु सो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेरिराख्नु भएको छ साथीहरू, आजको मेरो दिनहरू यसरी नै बितिरहेको छ होइन। घरैमा एकदमै धेरै लङ टाइमपछि म घरमा बसिरहेको छु नि त, काम काम कामको कारणले। अनि म चाहिँ आज घरैनिरको हल्का त्यस्तै कामहरू गर्दै बसिरहेको छु। अहिले चाहिँ दामीसँगले फुलिरहेछ। अनि यहाँ पनि फुलिसक्यो। सो त्यही नै हो साथीहरू, आजको मेरो दिनहरू यसरी नै बितिरहेको छ। Let's see होइन आज के के हुनेवाला छ। सो हेर्दै आमामामा पैसा छ जस्तै, पैसा छ जस्तै, पैसा भेटियो, पैसा भेटियो भन्नु पनि नमिल्ने साथीहरू। या मेरो पैसा चाहिँ मैले लुगा धुँदाखेरिमा चाहिँ गोजीमा राखेको थिएँ बिहान, बिर्सेर लुगा धुँदा सर्लक्कै धोएर सबै भिजेर मैले सुकाएको, सुक्यो पनि कति छिटो। धेरै त छैन भनिरहेको छु, तर मेरो लागि चाहिँ यो यति धेरै, मेरो लागि चाहिँ यति नै पनि कति धेरै पैसा हो होइन। यति कमाउनको लागि पनि निकै नै दुःख कष्ट गर्नुपर्ने हुन्छ मान्छेले। पैसा भन्ने चिज थोरै र धेरै थोरै भन्ने हुँदैन, हुन्छ बस। मेरो लागि चाहिँ थोरै नै भए पनि, कसै कसैको लागि थोरै भए पनि मेरो लागि चाहिँ एकदमै धेरै, मेरो लागि चाहिँ एकदमै धेरै हो। सो त्यही नै हो साथीहरू। अनि म चाहिँ अब पानी अलिकति सिँचाइ हानिदिनु पऱ्यो भनेर फेरि पानी पाइप टान्न लगाएको। सो पाइप पनि मैले ठाउँमा पुऱ्याइदिएँ। अब त्यहाँ चाहिँ अलिकति पानी लाउनु पर्ने हुन्छ। सो आजको मौसम पनि एकदमै मैले नाजुक देखिरहेको छु, किनभने चाहिँ पानी पर्ला पर्ला चाहिँ भइरहेछ। मसँग चाहिँ साइडमा यत्रो ब्याग पनि भिरेको छ है। ब्याग भिरेर अब हिँडिदिनु पर्ने हुन्छ। लुगा सुगा तयार गरेर अब म लागेको। अब म गाउँ कहिले पनि फर्किँदिनँ साथीहरू, म लागेँ। लागियो ब्याग भिरेर गाउँ निकाला। अब चाहिँ म गाउँ फर्केर कहिले आउँदिनँ भनेर कसलाई भन्ने साथीहरू, जाने ठाउँ कहाँ छ मेरो अरे। सो मैले नाटक गरेको, यो चाहिँ म मेरो रुममा लगेर जाँदै गरेको मेरो लुगाहरू अघि बिहानै धोएको थिएँ नि त, अनि सुकी पनि हाल्यो। अनि त्यही भएर हो साथीहरू, एकदमै धेरै भइसक्यो मेरो, मैले मेरो सब्जीबारीमा करेसाबारीमा नपसेको पनि। अनि त्यही भएर आज चाहिँ यसो एक फोनको मारिदिउँ न त भनेर चाहिँ म त करेसाबारीमा आएको छु फाइनली साथीहरू। अहिले चाहिँ प्याज एकदमै निकै ठुल्ठुलो भइसकेको छ। अनि साथमा रहेको छ टमाटरको बिरुवाहरू, टमाटरै टमाटर छ हौ साथीहरू, कहाँ रोप्ने यो। अघिल्लो ब्याचकोहरू यहाँ फलिरहेछ, फल पुरै लटरम्म यसरी लागिरहेछ भने पछिल्लो ब्याच अझै पछि रोप्ने भनेर छरेको। खै अब तर कहाँ रोप्नु कहाँ रोप्नु, अल्छी लाग्ने के पानी सिँचाइ गर्न। अनि यो यता सानो खालको त तपाईँहरूलाई चाहिँ सानो खालको पनि मजाले फलिरहेछ है त यसरी। ए सानो खालको पनि बबाल बबाल। अनि मैले जुन चाहिँ पानी हाल्नु पर्ने छ त्यो चाहिँ कुन होला त तपाईँहरूलाई सोचिराख्नु भएको छ भने तपाईँहरूको जिज्ञासा पनि म खुलस्त गरिदिन्छु अरे क्या। यता पनि चाहिँ टमाटरै टमाटर छ हौ, टमाटरको त खाने छ यसपालि। धनियाँ अघिल्लो ब्याचको ऊ यत्रो यत्रो भइरहेछ। अनि साथमा मैले खनेर त्यही पछिल्लो ब्याचमा हानिदिएर यसरी अहिले पनि मजासँगले खाने बेला भइसक्यो त। अनि यहाँ रहेको छ सोप, साथमा सागहरू चाहिँ फुलेर ढङ्स सेतै कपाल फुलिसक्यो सागहरूको। साइडमा एउटा एउटा सोप पनि मैले राखिदिएको फुलोस् भनेर, माया लागेर कस्तो दामी फुलेछ। सो साथीहरू, मेरो दिनहरू चाहिँ यसरी नै बित्छ होइन। तपाईँहरूले पनि सधैँ देखिराख्नै भएको हो, नदेख्नु भएको त होइन। म घरमा बस्दा यस्तै हो, सब्जीहरू हेर्छु होइन, कहिलेकाहीँ काम हुन्छ बाहिरको, अब हरेक काम हुन्छ नि, अब दाउरा काट्ने, अब त्यस्तै हो, कुचोको काम हुन्छ होइन, लास्टै त्यस्तै त्यस्तै कामहरूमा बिजी हुन्छ। अब गाउँको जिन्दगी यसरी नै होइन, यसरी नै बित्छ। जे जस्तो भए पनि माया गरेर मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला, साथ सपोर्ट दिनु होला। तपाईँहरूको धेरै मलाई मायाको आशा पनि राख्दछु। मेरो भिडियो त्यस्तो राम्रो रमाइलो त नहुन सक्छ होइन, त्यस्तो म बनाउन पनि अहिलेसम्म सकिरहेको छैन, तर कोसिस जारी छ होइन। यसरी नै अब गाउँले जिन्दगी आफूले जे गर्यो त्यही त अहिलेसम्म देखाइरहेको छु। जे जस्तो भए पनि माया चाहिँ गरिदिनु पर्यो साथीहरू होइन।
अनि मैले अहिले पानी सिँचाइ गर्न आएको चाहिँ यहीँनिर है साथीहरू। यहाँ पानी उहाइरहेछ, त्यहाँ ऊ पानी घुमाउने त्यहाँ छ लडिरहेछ। अनि यहाँ चाहिँ यो पछिल्लो ब्याजको अस्ति भर्खरै मात्रै मैले रोपेको, अनि पुरै जगी चाहिँ सकेको छ। अनि यहाँ चाहिँ पानी सुकिरहेछ, त्यही भएर यहाँ पानी हालिदिनु पर्ने हुन्छ। के हो पाक्न सुरु गरेछ साथीहरू। ओ my God, oh my God. अब यसको चाहिँ फेरि म पाकेपछि यसको चाहिँ म बिरुवा राख्नुपर्ने हुन्छ, किनभने यो खालको टमाटर चाहिँ एकदमै धेरै फल्ने गर्छ। यो लाम्चो खालको चाहिँ यो चाहिँ बब्बाल फल्ने गर्छ, झुप्पै फल्छ। डल्लो खालको पनि फल्छ, तर अलिकति पातलो तरिकाले। साथीहरू अब भने चाहिँ म पानी सिँचाइ गर्नतर्फ लागेँ। धेरै जस्तो भए पनि म हाँसेर तपाईँहरूको सामु म भिडियो ल्याउने कोसिस गर्छु। ल हेर्नु है त साथीहरू, अब भने चाहिँ पानी सिँचाइ गरौँ। Let's see, let's see. के हो यसरी क्यामेरा थमाउने पनि कस्तो छ, एकछिनमा देखाइदिन्छु। पानी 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 घुमाए। सो मैले पानी पनि घुमाएँ। मलाई जुन चाहिँ क्यामेरा पक्रिनको लागि सहायता गर्नुभएको थियो उहाँले बाँसको डन्ठाले मात्रै रेडी रेडी भइसक्यो है घुम्न सुरु। अनि यति पछि भएन त साथीहरू, यतिको त हुनु पर्यो नि होइन, गर्नु पर्यो नि, घिच्नु पर्यो, घिच्नुको लागि त गर्नु पर्यो नि साथी होइन, गर्नु पर्यो नि होइन साथीहरू। सो त्यही नै भन्छु म चाहिँ, किनभने टमाटर भनेको एकदमै बेस्ट हो, हरेक सब्जीमा लाउने गरिन्छ। अनि त्यही भएर टमाटरको एकदमै धेरै खाँचो पर्ने गर्छ। त्यही भएर पोहोर पनि मैले रोपेको थिएँ, तर यति धेरै चाहिँ रोपेको थिइनँ। यसपालि चाहिँ एकदमै धेरै रोपेको छु। सो फलिफाप पनि दिन्छ जस्तो छ। मेरो दुःखको फल मैले पाएँ भने म त्यसैमा त खुसी हुन्छु, किन चिन्ता होइन। म धेरै पनि कहिले पनि खोज्दिनँ, थोरैले खुसी हुने गर्छु। आफ्नो मेहनतको फल थोरै नै पाए पनि म एकदमै धेरै शान्त, रमाइलो, खुसी हुने मान्छे परे साथीहरू। धारा त के भएको? ओ my God, धानी हानेछ त घुम्दैन त, के भयो? 81 के भयो? 81 के भयो? पानी पनि घुमाएर अब चाहिँ म हिँडेँ साथीहरू, हिँडेँ आफ्नै जुन बाटो म हिँडेको थिएँ त्यही बाटो लखेट्दा म अब पुगेँ साथीहरू। अब म जान्छु, धेरै बस्दिनँ। मेरो मुखमै केले चिल्दियो, मुखैमा हानिदियो त के गर्नु त नि, यस्तो न मजाले दुखिरहेछ कसम भनेको होइन। पानी त्यहाँ मैले पानी घुमाइरहेको थिएँ, एक्कासी आएर चिल्दियो, सक्यो कुरा, फिनिस। जिन्दगीको उकाली ओह्रालो यसरी नै चलिरहेछ मेरो जिन्दगीहरू। कृपया तपाईँहरूले सबैजनाहरूले मिलेर माया गरिदिनु होला। कोला देख्न सक्नुहुन्छ, सयपत्री धकमक्क फुलेको छ अहिलेको बेला, यो पनि प्याजबारीमा। जेसुकै होस् है साथी, प्याजबारीमा फुलोस् कि धनियाँबारीमा फुलोस्, कति पो चासो लिनुपर्ने मैले पनि भन्दै भन्दै अब भने चाहिँ फेरि म ब्याग भिरेर कहाँसम्मको यात्रामा थिएँ त म आखिर। यात्रा सफलताको कामना गर्दै म चाहिँ आफ्नै जहाँसम्मको मेरो यात्रा थियो त्यहीसम्म म चाहिँ जान तयार भइसकेँ साथीहरू। के गर्नु त साथीहरू, जिन्दगीमा यस्तै रहेछ यो जुनुराईको भाग्य खोतो हो कि मेरो भाग्यलाई दोष दिउ या मलाई दोष दिउ थाहा छैन। म कसैलाई दोष दिन्न, म भाग्यलाई पनि दोष दिन्न, म मलाई पनि दोष दिन्न। सुन्नुभयो, म जे छु ठिक छु साथीहरू, म जे छु चिल छु, म जस्तो छु म त्यसैमा खुसी छु, मैले जे पाएँ त्यसैमा रमाएको छु।
सिगान पनि बेला बेलामा फाल्नु पर्यो नि, ख्याल गर्नु परेन। सिगान चुहेर के चातेर खाम। त्यही नै हो साथीहरू, आज एक्लै भए पनि निकै गुनगुनाइरहेको छु, भिडियो मार्फत निकै नै रमाइलो गरिरहेको छु। त्यही हो साथीहरू, आज धेरै समयपछि घरमा बसाइ मिलेर होला म त एकदमै ह्याप्पी छु। I am so happy. आया यसरी हात नथमाएको पनि अलिकति धेरै दिन भइसकेर होला, हात पनि निकै दुखिरहेछ। के गर्नु साथीहरू, चाहेर पनि अब डेली भिडियो गर्न सकिन्न, गाउँले जिन्दगी होइन, काम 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 सँगसँगै मैले भिडियोलाई पनि निरन्तरता त दिइ नै राखेको छु। कामलाई मात्रै फोकस नगरेर, भिडियोलाई मात्र फोकस नगरेर म दुवैतर्फ लागिरहेको छु। किन त, किन किन सो हेर्दै गर्नु होला साथीहरूलाई। अनबक्सिङ। ओ my God, बेहोस आजको मेरो गिफ्ट देखेर बेहोस, यी बेहोस। के को गिफ्ट, कहाँबाट हुन्छ गिफ्ट? के मेरो बाबुले पठाइदिएका कि आमाले पठाइदिएका हुन्? आउनु परेन गिफ्ट। सो प्र्याङ्क साथीहरू, यो चाहिँ कुनै गिफ्ट सिफ्ट होइन, गिफ्ट सिफ्ट होइन। अनि यो चाहिँ के रहेछ त आखिर भनेर तपाईँहरूले सोचिराख्नु भएको छ भने खोल्ले पैसाको बिट्टा साथीहरू, पैसा पैसा तसँग पैसा, मसँग ये पैसा, नाप्यो पैसा। यी के हो त साथीहरू? फाइनली यो कतिपय साथीहरूले त अब थाहा पाइहाल्नुहुन्छ होइन, यो के हो भएको छैन भने यो चाहिँ धुप हो साथीहरू, पूजापाठमा चलाउने धुप। खोइ केमा चलाउने धुप हो I don't know होइन। अब अर्कै खालको धुप पनि चलाइन्छ अनि यो खालको धुप पनि चलाइन्छ। अनि म चाहिँ यही आज चाहिँ यही काम गर्न गइरहेको छु, किनभने अब यो चाहिरहेछ है, यो चाहिरहेछ मलाई चाहिँ। अनि चाहिरहेको धेरै दिनपछि होइन साथीहरू, एकदमै धेरै दिनपछि आज फेरि धुप बाँड्न गइरहेको छु म चाहिँ। योभन्दा अघिल्लो समयमा चाहिँ म दिन जहिले पनि अब टाइम मिल्दाखेरि बुन्ने गर्थेँ, तर अहिले त अब टाइम पनि मिल्दैन। के गर्नु साथीहरू, जागिर खोलेर के हो कि के हो होइन, रातिको 7-8 बजीसम्म काम गरिन्छ, त्यही नै हो। के गर्नु साथीहरू, तर जति गरे पनि पुग्ने चाहिँ होइन। रेडी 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 साथीहरू, अब भने चाहिँ कामलाई नै निरन्तरता दिउँ होइन। अब म आज बुन्छु बुन्छु के कति बुन्छु त एकछिनमा फाइनल लुक्समा तपाईँलाई देखाइ नै हाल्छु। के गर्नु साथीहरू, अब सधैँ भिडियो बनाउने धेरै टाइम पनि मिल्दैन, एकदमै गाह्रो छ मलाई पनि। धेरै दिनपछि थोरै नङ बढेछ, पहिला पहिला यत्रो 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 नङ हुन्थ्यो भने अहिले चाहिँ कामको कारणले यत्रैको यत्रै अलिकति लामो भएछ। त्यस्तै नै हुन्छ साथीहरू होइन। अब कतिपय कुरा सोचेर मात्रै नहुने, सपना देखेर मात्रै नहुने होइन। अब मैले चाहिँ भिडियोलाई निरन्तरता गरि नै राखेको छु, जति काम भए पनि गर्न त गरिरहेको छु, तर डेली अब गर्न सक्दिनँ, पाउँदिनँ। त्यही माथि अब भिडियो एडिट गर्ने समय पनि निकाल्नु पर्यो, सधैँ कामै हुन्छ। अब भिडियो अपलोड गर्नु पर्यो, भिडियो अपलोड गर्नको लागि पनि चाहियो होइन। अब त्यसरी नै बितिरहेछ दिनहरू। अब दुःख छ, एमबीदेखि कहिलेकाहीँ हाल्ने गरिन्छ, कहिलेकाहीँ वाइफाईदेखि हालिन्छ। वाइफाई पनि फेरि घरमा छैन हाम्रो, वाइफाई धाउन जानुपर्छ। दुःख छ नि हो साथीहरू, दुःख छ, तर पनि मैले हार मानेको छैन, म निरन्तरता गरिरहेको छु। त्यही भएर तपाईँहरूले साथ सपोर्ट दिनु पर्यो मलाई साथीहरू। के मेरो पीडा सुनाउँदाखेरि तपाईँहरूलाई माया लाग्दैन र भनेर कसलाई भन्नु। साथीहरू, मैले आजको लागि चाहिँ यति नै बुनेँ, किनभने यो चाहिँ 100वटा छ, 100वटा चाहिँ बुनेँ, किनभने मलाई गाह्रो भयो नि त, बुन्न पनि गाह्रो हुन्छ। सो त्यही नै साथीहरू, मैले यसलाई पनि अब यति नै आजको लागि यति नै बुनेँ। यसमा चाहिँ एकैचोटि लुगा उठाउन आइपुगेँ, किनभने एकदमै पानी चाहिँ पर्न लागेको छ जोर जोरले होइन, हल्का हल्का त परिरहेको छ एउटा एउटा।
यस्तो मौसम भइसक्यो, लास्टै अँध्यारो होइन, खासै टाइम त गएको छैन तर पनि लास्टै पानी पर्न लागेको छ। त्यही भएर म आज यति धेरै लुगा धोएको छु नि त, यसरी आधी त अघि नै उठाएर मैले राखिसकेको छु भने अहिले भने चाहिँ फेरि लुगा उठाउन आएको छु। सो गाइस होइन, आजको भिडियो चाहिँ यस्तै नै भयो। पानी पनि पर्न लागेको छ, अब बेलुका पनि भइसक्यो, पनि उठाएर फाइनली सकाइसकेँ मैले, सेप हानिसकेँ। अब भने चाहिँ मेरो भिडियोलाई यहीँनिर इन्ड गर्नुपर्ने हुन्छ, किनभने साथीहरू अब निकै नै पानी पनि पर्न लागेको जस्तो छ। अनि आजलाई चाहिँ अलिकति छिट्टै भिडियोलाई इन्ड गरेर एडिट सेडिट हानेर चाहिँ आजै पोस्ट गर्नेवालामा छु। त्यही भएर चाहिँ म अलिकति छिटै भिडियोलाई इन्ड गर्दैछु साथीहरू। आजको भिडियो जे जस्तो भए तापनि माया गरेर हेरिदिनु होला। जति पनि मेरो श्रोता साथीहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, सपोर्ट गर्नुभयो, सम्पूर्ण साथीहरूमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा फेरि नयाँ भिडियो लिएर आउनेछु तपाईँहरूको सामु। सो त्यतिन्जेलको लागि चाहिँ यही भिडियो हेरेर भए पनि साथ सपोर्ट माया अनि नयाँ साथीहरूलाई सब्सक्राइब, पुरानो साथीहरूलाई लाइक कमेन्ट गर्दै गर्नु ल। Bye bye.